नमस्कार साथीहरू, सधैँ आज हामी कृषि लोकसेवा अन्तर्गत बाली संरक्षण प्लान्ट प्रोटेक्सन सम्बन्धी सोधिने केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने अनुरोध गर्दछु। प्रश्न नम्बर 1, नेपालमा रेशम खेतीको सुरुवात कति सालबाट भएको हो? नेपालमा चाहिँ रेशम खेतीको सुरुवात चाहिँ 2000 विक्रम सम्वत 2010 देखि भएको हो, त्यसकारण यसको एन्सर ख। प्रश्न नम्बर 2, नेपालको काभ्रे जिल्लाको खोपासीमा व्यावसायिक कीट विकास आयोजनाको स्थापना कति सालमा भएको हो? यसको एन्सर चाहिँ क, विक्रम सम्वत 2032 सालमा भएको थियो। प्रश्न नम्बर 3, किरालाई कति भागमा बाँडिएको छ? यसको एन्सर चाहिँ ख, 3 भागमा, हेड, थोर्याक्स एन्ड एब्डोमेन गरी 3 भागमा किरालाई बाँडिएको छ। प्रश्न नम्बर 4, कडा शरीर भएका धेरैजसो किराहरूलाई कसरी संरक्षण गरेर वर्षौँसम्म राख्न सकिन्छ? कडा शरीर भएका हार्ड बडी भएका किराहरूलाई चाहिँ हामीहरूले आल्पिन लगाएर वर्षौँसम्म प्रिजर्भ गरेर राख्न सक्छौँ। यसको एन्सर चाहिँ क, आल्पिन लगाएर। प्रश्न नम्बर 5, किराको लार्भे र बच्चा नरम शरीर भएका किराहरू जस्तो भुसुना आदिलाई कसरी संरक्षण गर्न सकिन्छ? यसको एन्सर चाहिँ क, तरल पदार्थमा राखेर। हामी चाहिँ तरल पदार्थमा राखेर किराको लार्भा र बच्चालाई चाहिँ प्रिजर्भ गर्न सक्दछौँ। प्रश्न नम्बर 6, विभिन्न बालीमा हानि पुर्याउने मसिनो किरालाई कसरी संरक्षण गर्न सकिन्छ? बालीमा हानि पुर्याउने ती मसिनो किराहरूलाई, सूक्ष्म किराहरूलाई चाहिँ हामीले कसरी संरक्षण गर्न सक्दछौँ? क, कडा कागजको त्रिकोणाकार छेउमा टाँसेर, ख, मसिनो आल्पिन प्रयोग गरेर, ग, सूक्ष्मदर्शी यन्त्रको स्लाइडमा राखेर, घ, माथिको सबै प्रयोग गरेर। यसको एन्सर चाहिँ घ, माथिको सबै प्रयोग गरेर। यी सबै तिनवटै विधिहरू प्रयोग गरेर हामी चाहिँ मसिनो किराहरूलाई संरक्षण गर्न सक्छौँ। प्रश्न नम्बर 7, छाती, पेट र टाउको 3 भागमा बाँडिएको छ। खुल्ला भएको, एक जोर सिङ भएको, दुई जोर पखेटा भएको सानो प्राणीलाई के भनिन्छ? यसको एन्सर चाहिँ किरा। प्रश्न नम्बर 8, फस्फिन ध्रुम उपचार गर्दा ट्याब्लेट राखेपछि पूर्ण नियन्त्रण गर्न कति समयसम्म राख्न आवश्यक छ? यसको एन्सर चाहिँ ग, 3। प्रश्न नम्बर 9, हानिकारक रोग, किरा र झारपात देशभित्र छिर्न नदिने कार्य कसले गर्दछ? क, भन्सार कार्यालय, ख, बाली संरक्षण प्रयोगशाला, ग, जिल्ला कृषि विकास कार्यालय, घ, प्लान्ट क्वारेन्टाइन चेकपोस्ट। यसको एन्सर चाहिँ घ रहेको छ साथीहरू, प्लान्ट क्वारेन्टाइन मेथड। प्रश्न नम्बर 10, ट्राइकोडर्मा ढुसीले के नियन्त्रण गर्दछ? यसको एन्सर चाहिँ ख, ढुसीले नियन्त्रण गर्दछ, फङ्गीले। प्रश्न नम्बर 11, नेपालमा हालसम्म प्रतिबन्धित विषादी कतिवटा रहेका छन्? यसको एन्सर चाहिँ घ, 24वटा। यस अगाडि 21वटा थिए, लगत्तै 2006 पछाडि 3वटा विषादीहरू थपिएका थिए। ती हुन् कार्बोसल्फेन, डाइकोफल र एल्युमिनियम फस्फेट। प्रश्न नम्बर 12, नेपालमा जीवनाशक विषादी ऐन कति सालबाट लागू हुँदै आएको छ? यसको एन्सर चाहिँ ख, 2048। प्रश्न नम्बर 13, नेपालमा जीवनाशक विषादी नियमावली कति सालबाट लागू हुँदै आएको छ? यसको एन्सर प्रश्न नम्बर ख। यो दुईवटामा चाहिँ नझुक्किनु होला साथीहरू, माथिको चाहिँ विषादी ऐन 2048, यो तलको चाहिँ विषादी नियमावली 2050। प्रश्न नम्बर 14, विषादी आयात निर्यात उत्पादन प्रयोग वा किनबेचको पञ्जीकरण हुनुपर्ने व्यवस्था कहाँ छ? क, जीवनाशक ऐन, ख, जीवनाशक नियमावली, ग, माथिका दुवै, घ, माथिका कुनै पनि होइनन्। यसको सही एन्सर चाहिँ क, जीवनाशक ऐनमा। प्रश्न नम्बर 15 रहेको छ, नेपालमा विषादी पञ्जीकरणका लागि आवश्यक दस्तुर कति तिर्नुपर्ने व्यवस्था छ? यसको चाहिँ एन्सर ख, रु 1000 रुपियाँ। विषादी पञ्जीकरणका लागि चाहिँ हामीले 1000 रुपियाँ दस्तुर तिर्नु पर्दछ। यसै गरी प्रश्न नम्बर 16, नेपालमा विषादी पञ्जीकरण प्रमाणपत्रको मान्यता अवधि कति वर्षको हुन्छ? यसको एन्सर चाहिँ ख, 5 वर्षको हुन्छ। प्रश्न नम्बर 17, नेपालमा विषादी खुद्रा विक्रेताको इजाजत पत्रको समय अवधि कति वर्षको हुन्छ? यसको एन्सर चाहिँ ग, 3 वर्षको हुन्छ यसको समयावधि। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, विषादी छर्कने व्यावसायिक इजाजत पत्रको समय अवधि कति वर्षको हुन्छ? यसको एन्सर चाहिँ क, 3 वर्षको। प्रश्न नम्बर 19, विषादी संश्लेषकर्ताको इजाजत पत्रको समय अवधि कति वर्षको हुन्छ? यसको एन्सर चाहिँ घ, 3 वर्षको। त्यसै गरी प्रश्न नम्बर 20, नेपालमा विषादी खुद्रा विक्रेता तालिम कतिजनालाई सहभागी गराउन सकिन्छ? यसको एन्सर चाहिँ क, 20 देखि 25 जनालाई सहभागी गराउन सकिन्छ। प्रश्न नम्बर 21, नेपालमा विषादी खुद्रा विक्रेता तालिम कति दिनसम्म सञ्चालन हुन्छ? यसको एन्सर चाहिँ घ, 6 दिनसम्म सञ्चालन हुन्छ। प्रश्न नम्बर 22, नेपालमा रेशम खेतीमा सबैभन्दा बढी कति प्रतिशत महिलाको सहभागिता रहेको छ? यसको चाहिँ एन्सर घ, 79%, 79%। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, हाल नेपालमा कति जिल्लामा रेशम खेती कार्यक्रम सञ्चालन गरिएको छ? प्रश्न नम्बर 23, हाल नेपालमा कति जिल्लामा रेशम खेती कार्यक्रम सञ्चालन गरिएको छ? यसको एन्सर चाहिँ क, 32 जिल्लामा सञ्चालन गरिएको छ रेशम खेती कार्यक्रम। अनि त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ, रेशम किराको धागो कटाई गर्ने तरिकाहरू कति प्रकारका छन्? यो चाहिँ हाम्रो रेशम किराको धागो कटाई गर्ने तरिकाहरू चाहिँ 2 प्रकारका छन्। यसको एन्सर चाहिँ ख, 2। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, रेशम किराबाट उत्पादित धागो बटाई गर्दा कस्तो आकारमा बटाई गरिन्छ? यसको एन्सर चाहिँ ख, डमरू आकारमा। धागो बटाई गर्दा चाहिँ डमरू आकारमा गर्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, रेशम किराको धागो नाप गर्न प्रयोग गर्ने इकाइ कुन हो? यसको एन्सर चाहिँ क, डोनियर। डोनियरले चाहिँ रेशम किराको धागोको नाप गर्न सकिन्छ। प्रश्न नम्बर 27, नेपालको तराई तथा भित्री मधेसमा कुन जातको मौरी पालन गरिन्छ? यसको एन्सर चाहिँ ख, एपिस मेलिफेरा स्पेसिसको मौरी चाहिँ पालन गरिन्छ भित्री मधेसमा। त्यसै गरी प्रश्न नम्बर 28, नेपालको पहाडी भेगमा खास गरी कुन जातिको मौरी पालन गरिन्छ? यसको एन्सर चाहिँ ख, एपिस सेरेना। प्रश्न नम्बर 27 र 28 को एन्सरमा चाहिँ नझुक्किनु होला है। माथिको चाहिँ भित्री मधेसमा चाहिँ एपिस मेलिफेरा स्पेसिसको मौरी पालन गरिन्छ भनेपछि पहाडी भेगमा हिल रिजनमा चाहिँ एपिस सेरेना स्पेसिसको मौरी पालन गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ, नेपालमा सबैभन्दा बढी कुन समयमा मौरीका क्रियाकलाप बढी मात्रामा वृद्धि हुन्छन्? यसको एन्सर चाहिँ क, वसन्त ऋतुमा। वसन्त ऋतुमा चाहिँ बढी मात्रामा वृद्धि हुन्छन् यसको क्रियाकलाप। हाम्रो वसन्त ऋतु भन्नाले चाहिँ चैत र वैशाख महिना पर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 30 रहेको छ, नेपालमा रानो मौरीले कुन समयमा सबैभन्दा बढी अन्डा उत्पादन गर्छ? यसको एन्सर चाहिँ ग, वसन्त ऋतुमा। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। हामी यसै गरी कृषि लोकसेवामा सोधिने महत्त्वपूर्ण प्रश्नोत्तरहरू र सम्भावना बोकेका प्रश्नहरू लिएर आउनेछौँ। यो चाहिँ हाम्रो फर्स्ट पार्ट रहेको थियो, जसमा चाहिँ हामीले 30वटा प्रश्नहरू उत्तरहरू इन्क्लुड गरेका थियौँ र अब हामी हरेक भिडियोमा आउँदाखेरि पार्ट वाइज तरिकाले आउनेछौँ र जसमा चाहिँ हामी 33वटा प्रश्नोत्तरहरू इन्क्लुड गर्नेछौँ। हवस्, धन्यवाद।